चलचित्र घामपानीका निर्देशक दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा चलचित्र गोपीको निर्माण हुने भएको छ। आरोही इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिन लागेको र खगेन्द्र लामिछाने, सुरक्षा पन्त, अङ्कित खड्का लगायत कलाकारहरूको अभिनय रहने उक्त चलचित्रको राजधानीमा एक कार्यक्रमको बीच निर्माण घोषणा गरिएको हो। अन्य कलाकारहरू छनौट हुन बाँकी रहेको उक्त चलचित्रको कथा निर्देशक दिपेन्द्र लामाको नै रहेको छ। सामिप्य राज तिमल सिन्हाको पटकथा संवाद रहेको उक्त चलचित्रले आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने कुरा उठान गर्ने पनि बताइएको छ। हालसम्म आफ्नै लेखन रहेको चलचित्रमा मात्रै अभिनय गर्दै आएका अभिनेता खगेन्द्र लामिछानेले आफूलाई यस चलचित्रको विषयवस्तुले मन छोएकाले काम गर्न लागेको बताएका छन्। आरोही केसी निर्माता रहेको चलचित्र गोपीमा श्रीधर पौडेल कार्यकारी निर्माता, शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहने बताइएको छ। एक्सन, लभ, कमेडी तथा संवेदनाको मिश्रण पाइने चलचित्र हिरोज वैशाख 28 गतेबाट प्रदर्शनमा आउने निर्माण स्रोतले बताएको छ। यो चलचित्र यसअघि चैत्र 23 गतेबाट प्रदर्शनमा आउने भनिएर प्रचार प्रसार गरिए तापनि अन्तिममा आएर प्राविधिक कारणले गर्दा उक्त मितिमा प्रदर्शन स्थगित गरिएको थियो। जयलक्ष्मी फिल्म्सको ब्यानरमा निर्माण भएको उक्त चलचित्र हिरोजका प्रस्तुतकर्तामा लक्ष्मी लामा, निर्माताहरूमा युवराज लामा, शेखर लामा र सन्जोग राणा रहेका छन्। करिश्मा मानन्धर, मुकेश ढकाल, जयकिशन बस्नेत, पूर्णिमा लामा, सन्जोग राणा, दिलकृष्ण श्रेष्ठ, सैन प्रजापति, दिनेश डीसी लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा शिव ढकाल र रामशरण उप्रेतीको छायाङ्कन, शङ्कर महर्जनको द्वन्द्व, कमल राई, कविराज गतराज र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। साथै चलचित्र हिरोजले सार्वजनिक गरेको दोस्रो प्रदर्शनी मितिमा अर्को चलचित्र लम्फू पनि प्रदर्शनमा आउने तयारीमा रहेको समाचार स्रोतले बताएको छ। चलचित्र लम्फूमा सलोन बस्नेत, मरिस्का पोखरेल, कबिर खड्का, तरकारीवालीको उपनामले परिचित कुसुम श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। द्वन्द्व निर्देशक एनबी महर्जनको निर्देशनमा निर्मित चलचित्र हिरोजमा बेरोजगारीको पीडा, महिला हिंसा, राजनीतिक विकृति, अन्याय विरुद्धको आवाजका साथै प्रेम कथामा निर्माण भएको निर्माण स्रोतले बताएको छ। निर्देशक जनक पाण्डेको निर्देशनमा निर्मित र नवकलाकार सन्तोष खड्की र पूजा तिवारीको साथसाथै अभिनेता सरोज खनाल, निर्मल शर्मा, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी, विमला गिरी, किरण के शर्मा र कार्टुन क्रुज लगायतको अभिनय रहेको चलचित्र बेबी I love युको एक वियोगान्त गीत सार्वजनिक गरिएको छ। जेठ 18 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र बेबी I love युको सायद तेरो मेरो गीतको भिडियोमा नवनायक सन्तोषकै सङ्गीत र स्वर रहेको छ भने सन्तोष खड्की र पूजा तिवारीको प्रेम भावलाई देखाइएको छ। शिव नेउपानेको निर्माण रहेको उक्त चलचित्रमा सहनिर्माताको रूपमा सिर्जना परियार, दुर्गा पाण्डे रहेका छन्। कलाकार सन्तोषकै कथा रहेको चलचित्र बेबी I love युमा जनक पाण्डेको पटकथा र संवाद, सुजन बादलको सम्पादन रहेको छ। निर्देशक शोभित बस्नेतको निर्देशन र निर्माणमा निर्मित चलचित्र बाबु कान्छाको नयाँ प्रदर्शनी मिति तय गरिएको छ। निर्देशक बस्नेतका छोरा अभिनेता सलोन बस्नेतको मुख्य भूमिका रहेको उक्त चलचित्र बाबु कान्छालाई असार 29 गतेबाट प्रदर्शनमा ल्याउन लागि पनि चलचित्रका निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्। यसअघि उक्त चलचित्रको प्रदर्शनी मिति गत वर्षको मङ्सिर 15 गतेलाई सार्वजनिक गरिएको थियो, तर निर्माण पक्षले प्राविधिक कारण देखाउँदै अन्तिम समयमा उक्त मितिमा चलचित्रको प्रदर्शन मिति स्थगित गरिएको थियो। निर्देशक बस्नेतको कथा रहेको उक्त चलचित्रमा अभिनेता सलोनले करिश्मा श्रेष्ठसँग स्क्रिन सेयर गरेका छन्। सलोन र करिश्माको साथसाथै चलचित्र बाबु कान्छामा ऋतिक साई, सरोज खनाल, राजाराम पौडेल, निरसा, सम्राट थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा गौतमराज खड्काको सम्पादन, अष्टम अर्जुनको एक्सन, निर्देशक शोभित बस्नेत, रामजी लामिछाने र दिपेन्द्र तिमल सिन्हाको कोरियोग्राफी, टङ्क बुढाथोकी र लक्ष्मण श्रेष्ठको सङ्गीत, बाबु श्रेष्ठको छायाङ्कन रहेको छ।